नमस्कार साथीहरू, कृषि सामग्री कम्पनी लिमिटेडको प्रथम पत्र नमुना प्रश्न पत्र सेट 7 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले यसको तयारी गरिरहनु भएको छ र 10 rupees per set daily online exam तथा फिडब्याकमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर म्यासेज गर्न सक्नुहुन्छ। साथीहरू, शनिबार चाहिँ हाम्रो सेकेन्ड पेपरको इक्जाम हुनेछ र त्यसको फिडब्याक हुनेछ भने अहिले चाहिँ के हुन्छ त, अरू बारहरूमा चाहिँ तपाईँको फर्स्ट पेपर हुन्छ र अहिले आत्तिनु पर्दैन साथीहरू, यसको चाहिँ टाइम छ हैन, मस्तसँग तपाईँले तयारी गर्न सक्नुहुन्छ है साथीहरू। 60वटा सिट चाहिँ तपाईँलाई न्यूनतम हामीले प्रोभाइड गर्छौँ र जुन साथीहरू ग्रुपमा जोइन हुनुभएको छैन उहाँ साथीहरू पनि ग्रुपमा जोइन हुनुहोला हाम्रो है। तपाईँलाई महँगो पनि छैन, सस्तो, एकदमै सस्तो। तपाईँको 6-7 हजार पर्ने कोर्सलाई चाहिँ हामीले अहिले 600मै दिइरहेका छौँ। तपाईँले 90% चाहिँ डिस्काउन्ट पाउनुहुन्छ है त। र यसको नोटहरू र किताबको बारेमा पनि धेरै साथीहरूले सोधिरहनु भएको थियो। किताबको बारेमा पनि म तपाईँलाई 1-2 दिन वेट गर्नुहोला, अब लगभग किताब बजारमा आइरहेका छन्। त्यतिमध्ये अब सबैभन्दा राम्रो कुन हुन्छ चेक गरेर एकचोटि है, पहिला त चेक गर्नु पऱ्यो, यत्तिकै भएन। कतिपयहरू यस्तो संस्थानको किताबहरू चाहिँ अलिकति बाहिर कभर मात्रै चेन्ज गर्ने, भित्र हुँदैन क्या। त्यो हुनाले मैले अहिले चाहिँ नकिन्नुहोस् भन्नुको कारण त्यो हो हैन। यो आइक्यू जिकेहरू प्र्याक्टिस गर्दै गर्नुहोस्, तपाईँसँग जिके आइक्यूको बुक होला। यदि आइक्यूको चाहिँ तपाईँले आइक्यू अर्थात् म्याथ हैन, यो पनि एमसिक्यूको टाइपको म्याथै हो, यसको लागि चाहिँ बोधि सरको नायब सुब्बा वा कुनै एउटा बुक किनेर प्र्याक्टिस गर्दा हुन्छ। बाँकी कुराहरू चाहिँ हैन सेवा सम्बन्धी यताउता चाहिँ म 1-2 दिनमा तपाईँहरूलाई जानकारी दिनेछु। र हाम्रो ग्रुपमा जोइन भएको साथीहरूले छुट्टै किताब किनिराख्नु नपर्ला, हामीले तपाईँलाई चाहिने नोट चाहिँ प्रोभाइड गर्छौँ। त्यसको लागि अलि समय वेट गर्नुहोला, सिलेबस चेन्ज भएको छ, मेटेरियलहरू कलेक्ट गर्न टाइम लाग्छ है त। हेर्छौँ, पहिलो क्वेसन रहेको छ, कहिलेदेखि राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेडलाई कृषि सामग्रीमा मर्ज गरियो भनेर भनेको छ है। पहिला चाहिँ यो कम्पनी थिएन, राष्ट्रिय बिउ बिजन कम्पनी थियो, त्यसलाई चाहिँ कहिलेबाट पहिला चाहिँ के थियो त, यो राष्ट्रिय बिउ बिजन भन्ने कम्पनी छुट्टै थियो, त्यसलाई पनि मर्ज गरेर एउटै बनाइएको हो अहिले हैन। यो चाहिँ कहिलेबाट हो भनेको छ, 2075 भदौ 5 गते, 2076 श्रावण 16 गते, 2075 श्रावण 16 गते वा 2075 भदौ 2 गते। र यसको राइट एन्सर हो अप्सन बी 2076 साउन 16 गते है त। अन्य कुरा चाहिँ तपाईँलाई ग्रुपमा आइहाल्छ है, यिनीहरूको चाहिँ म तपाईँलाई अब म्याथको चाहिँ के फिडब्याक दिन्छु। अरूको लागि चाहिँ हाम्रो ग्रुप जोइन हुनुहोला, त्यहाँ चाहिँ तपाईँलाई यिनीहरूको एन्सर के हो, जस्तो दाङको घोराई कुन जिल्लाको नदी किनारमा अवस्थित छ भन्दा बबई हो। यो बबईमा चाहिँ तपाईँको हाइलाइट भएर आउँछ, पिडिएफमा आउँछ, क्वेसन पेपर पनि पिडिएफमा, एन्सर नोट पनि तपाईँले त्यहाँबाट पढ्न सकिहाल्नुहुन्छ है त। ओके साथीहरू, अरू चाहिँ के छ डाउट? केही छैन होइन। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो प्र्याक्टिस गर्छु भन्नुहुन्छ भने यसलाई मैले सरसर्ती देखाइदिएँ, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है त। र जुन म्याथको एमसिक्यू छ त्यो म्याथको एमसिक्यूको चाहिँ हामी फिडब्याक हेरौँ है त। त्यसको चाहिँ तपाईँले हेर्नु पर्यो, सिक्नु पर्यो, जान्नु पर्यो होइन। ओके साथीहरू, 36बाट रहेको छ, 15वटा क्वेसन आउने हुन् यहाँबाट हुँदो चाहिँ है त। The average marks of 7 subject is 60 भनेको छ, 7वटा सब्जेक्टको एभरेज चाहिँ 60 छ भने टोटल कति हुने भयो, 7 छका 42, 420 हुने भयो होइन, 420 भयो। त्यसै गरेर the average marks of first 4 subject is 55 भन्यो, पहिलो चारवटाको चाहिँ कति अरे त भन्दा 55 भन्यो, यो भनेको 4 भयो। यो र यो पनि गुणा गरेर टोटल निकालिदिउँ होइन, 4 पञ्चे 20को 0 भयो, हातमा लाग्यो 2, हो यसरी गर्दा पनि भयो 220 होला होइन यसो। त्यसै गरेर 4 पञ्चे 20, 2 22 होइन, अर्थात् तपाईँले यसरी पनि गर्न सक्नुभयो, 55 दुना 110 दुना 120, यो भयो 220। त्यसै गरेर लास्टका चारवटा सब्जेक्टको चाहिँ फेरि 63 छ अरे होइन। पहिला सुरुबाट जस्तो यसलाई बुझ्नको लागि तपाईँले कसरी बुझ्नु पर्यो त, एउटा सब्जेक्ट, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यति सातवटा, यति चाहिँ सब्जेक्ट छन् होइन। यति सब्जेक्टमध्ये तपाईँको यो टोटलको एभरेज हेर्नुहुन्छ भने सातवटैको सब्जेक्टको एभरेज मार्क्स, जस्तो तपाईँले कुनै इक्जाम दिनुभयो सातवटा सब्जेक्टको, त्यतिमध्ये तपाईँले सबै गुणान सबैको जोडेर एभरेजमा हेर्नुहुन्छ भने तपाईँले 60 नम्बर चाहिँ ल्याउनु भएको छ हो। तर तपाईँको फर्स्ट जुन फर्स्ट छन्, यो फर्स्ट चारवटा छन् जुन यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यी फर्स्ट चारवटा सब्जेक्टको चाहिँ कति भन्यो 55। र फेरि पछाडिबाट चारवटा, पछाडिबाट चारवटा, मतलब एउटा चाहिँ जुन छ नि 1 2, यो चौथो नम्बरको चाहिँ के भयो, दुईचोटि काउन्ट भयो, यता पनि काउन्ट भयो, यता पनि काउन्ट भयो हैन। यताबाट गर्नुहुन्छ भने लास्ट फोर सब्जेक्टको त भनेको छ हैन, लास्ट फोर सब्जेक्टको चाहिँ कति छ, 63 छ। भन्नुको मतलब कति हो त, 4 3 12 को 2 भयो हैन, हातमा लाग्यो 1, 6 चौको 24, 252 रहेछ हैन। यति रहेछ भनेर चाहिँ तपाईँले के गर्नुभयो त, यो चाहिँ बुझ्नुभयो। अब यी दुईवटै चार चारवटाको गरेर आठवटा सब्जेक्ट हुने भयो, किनकि यो एक दोहोरो गनिएको छ, कन्सेप्ट भन्दैछु मैले हैन, पछाडि त तपाईँले यो बुझिहाल्नुहुन्छ हैन। पहिलो चारवटाको कति निकालेका थियौँ हामीले यहाँ, यो गरेनौँ, 220 गऱ्यौँ हैन। यो र यो जोड्नुहुन्छ भने 2 भयो, यो 7 भयो, यो 4 भयो, 400 कति भयो त 72। आठवटा सब्जेक्टको भयो 472, किनकि यो दुईचोटि गनियो हैन, first four subjects and last four सब्जेक्टको चाहिँ कति भयो त 472 भयो। तर यदि त्यहाँ त्यो दुईचोटि जो गनिन्थेन भने त्यहाँ जम्मा कति हुन्थ्यो, 420 हुन्थ्यो। यसको मतलब तपाईँको अब सोधेको यो चौथो चाहिँ दुईचोटि गनिएको छ, यसको चाहिँ कति रहेछ भनेर पत्ता लगाउन सक्यौँ त हामीले यो 420 हैन, 420 अर्थात् यो 772बाट 420 घटाउनुहोस् कति हुन्छ, यो कटिहाल्यो, 400 472मा 20 घटाउनु भयो भने 52। अप्सन के भयो त हाम्रो बी भयो है। यस्तो टाइपको क्वेसन सोधिरहेको हुन्छ, तपाईँले कन्सेप्ट बुझ्नु होला कसरी हुँदो रहेछ भन्दा पनि मैले तपाईँलाई चित्रै गराएर देखाएँ होइन। यति गर्दा त यसको मेथडै यही हो है त, अरू छैन। बेस्ट। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 37मा रहेको छ, two trains are moving on opposite direction at the speed of 60 km per hour and 40 km per hour respectively. If they cross each other in 18 seconds भनेको छ हैन। What is the sum of their length of in meters, मिटरमा चाहिँ तिनीहरूले कति क्रस गरे जम्मा दूरी त्यो निकाल्नु पर्नेछ र चाहिँ कति समयमा इच अदरलाई के गर्छन् त, एकअर्कालाई यिनीहरूले क्रस गर्छन् भन्दा 18 सेकेन्डमा। तिनीहरू कसरी हिँडिरहेका रहेछन् भन्दा एउटा यताबाट एउटा अपोजिट डाइरेक्सनमा चाहिँ तिनीहरू हिँडिरहेछन् हैन, यसरी हिँडिरहेछन् अरे। एउटा चाहिँ 40 किलोमिटर पर आवरको दरले हिँडेको छ, अर्को 60 किलोमिटर पर आवर। यहाँ मिटरमा निकाल्न भनेको छ, मिटरमा निकाल्नको लागि यसलाई 1000ले गुणान गरौँ, तिनवटा जिरा यता थपिए, तिनवटा जिरा यता थपिए हैन त। यसरी हिँडिरहेछन्। कति समय यिनीहरू हिँडेका छन् त्यति मात्रै के गर्ने हो त, पत्ता लगाउने हो हैन। कति समयसम्म हिँडेका छन् त 18 सेकेन्ड मात्रै हिँडेका छन्। यो पनि 18 सेकेन्डमा कति हिँड्यो, यो पनि 18 सेकेन्डमा कति हिँड्यो, त्यही निकालेर जोडिदिने हो है त। भनेपछि 18 सेकेन्डमा कति हिँड्यो भन्दा इन्टु 1 र 8 18, तर यो त के हो पर आवर घन्टाको दरले हिँडेको, घन्टामा लैजान पर्यो यो 18लाई घन्टामा लैजान कति हुने भयो साथीहरू भन्दा डिभाइडेड 60 गरे मिनटमा गयो, फेरि 60 गरेपछि घन्टामा गयो है त। यो जिरोले र यो जिरोले यो दुईवटा जिरालाई काट्यो हो, यो 6ले यसलाई 3लाई काट्यो, यसले काट्यो, यो 6लाई 100 भयो, 100 त्यहाँ 300 भयो है। 300 किलोमिटर हिँडेछ यो धेरै हिँड्नेवालो चाहिँ। अब कम हिँड्नेवालो चाहिँ कति हिँड्यो त्यो पनि निकालौँ है त। यो पनि सेम नै हो होइन, 18 सेकेन्ड हिँडेको छ, घन्टामा लग्न त्यही नै यो प्रोसेस होइन, इन्टु 60 नै गर्नु पऱ्यो, यसलाई फेरि छुट्टै गर्ने कुरो भएन। यो दुईवटा जिराले यो दुईवटा जिरा काट्यो, यसले यसलाई 3चोटि काट्यो हो, यो यसले 2चोटि काट्यो, यो दुईले 400लाई 200 चोटि काट्यो, 200 र 300 कति भयो 500 किलोमिटर चाहिँ तिनीहरू हिँड्ने रहेछन् है। एकचोटि फेरि हेर्नु होला साथीहरू, यो बुझ्नु भएन भने बुझिहाल्नुहुन्छ है त। दुईवटा अपोजिट साइडबाट हिँडेका छन्, 18 सेकेन्ड हिँडेका छन्, एउटा निश्चित गतिमा हिँडेका छन्, 40 किलोमिटर पर आवर र 60 किलोमिटर पर आवरका दरले हिँडेका छन्, तिनीहरू जम्मा कति हिँडे त्यो चाहिँ निकाल्ने हो है त। एउटा फार्ममा केही कुखुरा र घोडा छन्, यदि टाउको सङ्ख्या 96 र खुट्टाको सङ्ख्या 280 भए सो फार्ममा घोडाको सङ्ख्या कति रहेछ भनेर भनेको छ। अब यस्तो अवस्थामा हामीले के गर्छौँ, एउटा फर्मुला लगाउँछौँ, टाउको र खुट्टा भनेको छ भनेपछि चार खुट्टेको निकाल्न पर्ने छ होइन। चार खुट्टेको निकाल्न हामीले के गर्छौँ, एल बाई टू त दुइटैमा हुन्छ, यता माइनस एच हुने हो होइन, टाउको हो यो, टाउको हो यो खुट्टा लिएको है त। अब यहाँ खुट्टाको सङ्ख्या कति छ, 280 छ, बाई टू हुने भयो, माइनस कति 9 र 6 96, यसले यसलाई काट्दा कति भयो 14 दुना हो, 140मा तपाईँले कति घटाउनु पर्यो, 96 घटाउनु पर्यो है त। 96 घटाउँदा यता 4 बच्यो 44, अप्सन बी है। 140बाट 96 घटाउँदा कति भयो, 44 भयो।
30 जना मानिसहरूलाई एउटा सडक निर्माण गर्न यति समय लाग्छ, तिनीहरूसँग थप 6 जना कामदारहरू सामेल भयो भने उक्त सडक मर्मत गर्न कति समय लाग्ला भनेको छ। 30 जनालाई कति दिन लाग्छ अरे? 18 दिन लाग्छ। अब एकजनालाई धेरै दिन लाग्छ कि कम? धेरै लाग्छ भनेपछि इन्टु गऱ्यौँ। अब यहाँ थप भयो 6 जना थप भयो, 30बाट कति भयो? 3 र 6 36 जना भयो भने अब यस काट्ने बेला यहाँ 2 भयो, 2ले फेरि यसलाई काट्दा 15। धेरै निकाल्न पऱ्यो भने हामीले के गरेछौँ? गुणान गऱ्यौँ। एकजनाले धेरै समय लाग्छ नि त, सो गुणान गऱ्यौँ। अब यहाँ थप मानिस आयो भने कम समय लाग्छ, कम निकाल्नको लागि के गर्ने? भागा गर्ने हैन, डिभाइड गर्ने, र जे निकाल्न पर्ने हो त्यसलाई यता लेख्ने हैन। 18 यो दिन निकाल्न पर्ने हो नि, दिनलाई यता लेखौँ हामीले, त्यसरी जाने है त। नेक्स्ट क्वेसन हेर्छौँ, 41मा रहेको छ, दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ। 1 5 14 यसरी गएको छ। यो कसरी गयो साथीहरू? कतिको डिफ्रेन्स? 4को डिफ्रेन्स भयो, यता 9को डिफ्रेन्स, यता 16को डिफ्रेन्स, 2 र 5 25, यसपछि अब 36 हुनु पर्यो। स्क्वायरमा गयो नि, 4 9 16 25, 2को स्क्वायर 3 4 5को स्क्वायर 6को स्क्वायर जोड्दा 5मा 6, लास्ट 1 भएको अप्सन सी है त। अब 81 हुने भएन, 3ले 80 त पुगिहाल्यो, 50 86 85 पुगिहाल्यो होइन। यसमा त जना मात्रै भयो त, यहाँ 50 हो है साथीहरू, यो छुटेछ। 50 जना सिपाहीले 50 प्याकेट चाउचाउ 50 दिनमा सिद्धाउँछन् भने 5 जना सिपाहीले 10 प्याकेट चाउचाउ 100 दिनमा सिद्धाउने भयो होइन। 50ले 50 प्याकेट खाना 50 दिन लाग्यो भने 5 जनाले 10 प्याकेट खाना कति दिन लाग्छ भनेको छ? 100 दोब्बर दिन लाग्ने भयो होइन। जस्तो अहिले माथि गराएको थियौँ, 50 जनाले 50 प्याकेट खान 50 दिन लाग्छ हो, एकजनाले 50 प्याकेट खान धेरै दिन लागिहाल्छ होइन, एकजनाले एक प्याकेट खान फेरि थोरै दिन लाग्छ, 50 भयो। अब 5 जना सिपाही आए होइन, 5 जनाले खायो भनेपछि त घट्ने भयो, तल 5 हुने भयो, फेरि माथि के हुने भयो त? 10 प्याकेट भनेको छ, 10 प्याकेट भनेको धेरै हो भनेपछि 10 माथि राख्नु पऱ्यो, धेरै निकाल्नु पऱ्यो। यो 50ले एउटा 50 काट्यो, यो 5ले एउटा 10लाई काट्दा 2 भयो, 50 दुना 100 यसरी हुन्छ। नेक्स्ट हेर्छौँ, कुनै व्यक्तिको आय रु 30,000बाट बढेर 41,000 पुग्यो भने निजको आय कति प्रतिशतले बढ्यो भनेको छ। कति हजार बढ्यो? 30बाट 41 जाँदा 11 बढ्यो होइन। पहिला कति थियो त? यो जिरा छोडिदिउँ अहिले, सबै जिरा काटिदिए पनि भइहाल्छ, कुरो एउटै हो होइन, माथि पनि जिरो नलेख्ने हो भने कतिबाट? 30बाट बढेको, इन्टु पर्सेन्टमा निकाल्न भनेको छ 100। यो जिरोले एउटा जिरो काट्यो, 110 भागा 3 गर्नु पर्यो, 36 र 37 दुइटै रहेछ होइन, 3 तिया भयो, त्यसपछि यहाँ 2 बच्यो, 20 हुनको लागि 3 18लाई 6, 30 त 0 भएकोले 30 आयो, 3 30 36 भइहाल्यो, 36 पोइन्ट। अब फेरि कति बच्ने भयो त? यता फेरि तपाईँको 2 बच्यो भनेपछि 36.6 हुँदै जाँदो रहेछ होइन, 37 मान्नु पर्यो है त, अप्सन सी। एउटा स्थानीय चिडियाखानाको पिँजडामा मयुर र खरायो दुवै छन्, त्यहाँ जम्मा 32वटा आँखा छन् र 52वटा खुट्टा छन् भने त्यहाँ पिँजडामा मयुर र खरायो कति छन् भन्यो। 32वटा आँखा, प्रत्येकका दुईवटा दुईवटा आँखा हुन्छन् होइन, दुईवटा दुईवटा हुन्छन्। यहाँ चाहिँ त्यो सूत्र लगाएर मिल्दैन है यसमा। अब यदि त्यहाँ मयुर र खरायो यति छन् भने 16 जम्मा जनावर 16 भयो, 16 दुना 32 आँखा मिल्यो होइन। यसमा गर्नुहुन्छ भने 17 दुना 34 मिल्दैन, यो 12 र 18 दुना 36 मिल्दैन, 14 दुना 28 मिल्दैन। अप्सन ए, अरू केही चेकै गर्नु पर्दैन है त यसमा, चेक सबै चेक गर्छु भन्दा पनि भयो। दुई व्यक्तिहरूको हालको उमेर क्रमशः 36 र 50 वर्ष छ, एन वर्षपछि तिनीहरूको उमेरको अनुपात 3:4 हुन्छ भने एनको मान कति होला भनेको छ। अप्सनबाट चेक गर्ने, जस्तो यो 36 एक्स मानेर गर्दा पनि हुन्छ, एक्स मान्न पर्ने, यहाँ एन मानेकै छ, त्यसरी गर्दा पनि हुन्छ, 6बाट अप्सनबाट चेक गर्दा पनि हुन्छ। यसको एन्सर अप्सन सी हो, म यही चेक गरेँ है त। यो 36 छ, यसको कति हुन्छ? 4 र 2 42 हुन्छ, यो 5 र 6 56 हुन्छ एन वर्षपछि, एनको मान 6 भने 6 वर्षपछि होइन। अब 14 चौको 56 14 तिया है त, 3:4 आयो नि, यही नै हो है त भनेको। एन मानेर गर्दा पनि हुन्छ है, त्यो अर्कोचोटि हेरौँला त्यो। If 3x and 27 are in proportion then x बराबर what भनेको छ। यिनीहरू चाहिँ के गरेका छन्, एउटै रेसियोमा बढिरहन्। 3बाट कति, 3 एउटै गुणान गर्दा है, 3 तिया 9, 9 भयो भने 9 तिया 27, एउटैमा बढ्न अप्सन बी नै हुनुपर्छ है त। यो 2मा बढ्यो भने 18 भएको भएदेखि 6 पनि हुन्थ्यो, तर त्यति छैन। एउटा मन्दिर जाने बाटोमा 28वटा खुड्किला छन्। सुरुमा राम र कृष्ण 28औँ खुड्किलामा, सबभन्दा माथिकोमा र सबैभन्दा तलको खुड्किला पहिलोमा छन् भनेको छ हैन। त्यसै गरेर राम सधैँ 2 खुड्किला तल आउँछ, एउटा 2 खुड्किला तल आउँछ, एउटा 1 खुड्किला माथि जान्छ भनेपछि जम्मा 3 चढ्छन् यिनीहरू, 3 चढ्छन्। यसमा 1 घटाउने -1 गर्ने 27 हुन्छ, त्यसलाई नै यो एउटा माथि चढ्ने 1 भयो, 1 र 2 जोड्ने 3 हुन्छ। के गर्ने त, योले भाग गर्ने 9 आउँछ र यो घटाएको एउटालाई जोड्ने 10 हुन्छ है। यस्तो आयो भने ठ्याक्क जति आउँछ, जस्तो 28 भन्यो 1 घटाउने 27 हुन्छ, भागा 3 गरिदिने अनि लास्टमा 1 जोड्ने। अब यहाँ 38 दिएको भए के हुन्थ्यो त, 28को ठाउँमा 1 घटाउने 3 र 7 37 हुन्थ्यो, 37लाई 3ले भाग गर्दा त पोइन्टमा आउँछ, पोइन्ट आउँछ भने भेट सम्भव हुँदैन भन्ने हुन्छ। यो क्वेसन पनि छ है त। एउटा परिवारमा बाबुआमा छोरा र नातिको उमेर क्रमशः यति यति छ भनेर भनेको छ, औसत उमेर यति छ भनेको छ। परिवारको औसत उमेर 34 छ अरे भनेपछि 1 2 3 4 जनाको 34 छ भने एकजनाको 6, 4 3 12 13, 136 रहेछ जम्मा उमेर हो। जम्मा उमेर 136 भयो। जम्मा उमेर भनेको कति हो, A plus B plus C plus D गर्दा चाहिँ कति रहेछ, 136 रहेछ। अब यहाँ के के दिएको छ, सी प्लस डी त यहाँ अलरेडी दिएको छ, कति दिएको छ, 33 दिएको छ। ए प्लस बी बराबर बी प्लस 36 बराबर 36 दिएको छ कि कति दिएको छ, 33 दिएको रहेछ, सरी 33 बराबर चाहिँ कति रहेछ, 136 भयो। ए प्लस बीको मान निकाल्यौँ हामीले, कति निकाल्यौँ, ए प्लस बीको मान निकाल्यौँ। अब यो 136बाट 133 हटाउँदा 103 बच्यो। अब यहाँ ए प्लस बी निकाल्यौँ, ए माइनस बी त दिएको छ, ए माइनस बी अलरेडी दिएको छ हामीलाई भनेपछि कति हो, ए माइनस बी भनेको 3 हो। यो माइनस हुने भयो, यो प्लस हुने भयो, यो माइनस हुने भयो, यो कटे, 2b बराबर 100 भयो, बी बराबर त्यसो भए कति आयो त, 50 आयो। बीको मान आयो अर्थात् आमाको उमेर आयो। अब छोराको उमेर भनेको सी हो, सी कति हुन्छ भनेको छ, बी प्लस सी छ कतै, ए प्लस बी छ, बी प्लस सी कहाँ छ, यहाँ छ, बी प्लस सी छ, बीको मान कति हो, 50 हो, सीको मान निकाल्नु पर्ने छ, यो उता गएर घट्दा सी भनेको कति आयो, 28 आयो हो, 28 त आयो, 50 78बाट 50 घटाउँदा यिनीहरूको डिफ्रेन्स 50बाट 28 घटाउँदा 22 भयो, डिफ्रेन्स सोधेको छ। ए एन्ड बी इन्भेस्ट यति र यति respectively, what is the profit sharing ratio? काट्दिने र यो काट्दिने, जिरा जिरा सबै कटै, 4 दुना 4 3, 2:3 अप्सन ए। यतिबाट बनेको सबभन्दा ठुलो र सानो सङ्ख्या बिचको जोड कति हुन्छ भनेको छ। ठुलो निकाल्न पहिलो अक्षरलाई पहिला लेख्ने 5, त्यसपछिकोलाई त्यसपछि लेख्ने, त्यसपछिकोलाई त्यसपछि लेख्ने। सानो निकाल्न सबभन्दा सानोलाई पहिलो लेख्ने, त्यसपछि 3 लेख्ने, त्यसपछि 5 लेख्ने, सबै जोड्ने भनेको छ 6 6 6। So option D right answer. Okay साथीहरू, see again with next video, bye bye.